पहिलो दिन काममा हिँडेको। हाम्रो युमन सान हुनुहुन्छ यतातिर, यतातिर महेश सान हुनुहुन्छ। यहाँ चाहिँ कसले हो पनि अब यो रक्सी सक्सी खाएर होला एकदम झगडा गर्दैछ, पुलिसले यहाँ समातेर लान जान खोज्दैछ।
3, 2, 1, go.
र आज हाम्रो कामको फर्स्ट दिन, पहिलो दिन काममा हिँडेको। हाम्रो युमन सान हुनुहुन्छ यतातिर, यतातिर महेश सान हुनुहुन्छ। पहिलो दिन काममा हिँडेको है। 9 बजे आइपुग्नु भने चाहिँ हामी 8:20मै निस्केको। मैले चाहिँ फेरि जुत्ता बिर्सेर फेरि फर्केर आएको। अहिले 8:30 भयो। चिसो चिसो छ। पहिलो दिन काममा अब कस्तो हुन्छ भरे थाहा हुन्छ। यो चाहिँ अहिले हामी हिँड्ने बाटो यो एकदम दामी बाटो छ है, राम्रो सफा, केही छैन यहाँनिर। यहाँ चाहिँ हेर्नु न, बन्दकोपीहरू फुलकोपीहरू कस्तो दामी पारेर रोपेको क्या है। यो ब्रोकाउली हो नि
यो चाहिँ बन्दाकोपी हो। ए, यो बिचको बन्दाकोपी, यतापट्टि
यो प्याज होइन,
उतापट्टिको हाल्छ
यो मुला कस्तो दामी पारेर रोपेको छ। उ त्यहाँनिर भटमास। ल अब हामी चाहिँ लुगा सुगा लाएर होइन एकदम तयार भएर बसेको,
सुरु भयो फेरि। ठिकै छ आज।
तयार भएर बस्यो।
आजदेखि हाम्रो काम सुरु।
काम सुरु भयो, ड्रेस लगाइयो, जुत्ता सुत्ता लगाइयो, खानेकुरा पनि रेडी छ यहाँ। मेरो लकर चाहिँ यहाँ छ होइन, उहाँको उता छ, उहाँको यता। एकचोटि देखाउँदा यसरी राखिदिएको छ हो। त्यसोले चाबी लगाएर अब फेरि ल माथि अब भरे के हुन्छ भरौँ ल।
अनि
ल अहिले चाहिँ होइन 6:30 बज्यो हामी कामबाट निक्लेको है। बिहान 9 बजेदेखि काममा हामी 8 बजे पुगेको, हामी निक्लेको है। होइन युमन छन् आज त पुरै काम मात्रै हान्यो नि त होइन, मजाले हान्यो।
हो, आज चाहिँ कामको फर्स्ट डे, आज मजाले हानियो।
यता मैसान पनि हुन्छ।
जस फर्स्ट डे राम्रो
पहिलो दिनको काम एकदम ओके छ, दामी छ।
पहिलो ओके छ, दामी छ, खासै त्यस्तो काम गर्नु परेन, बसेको बसै गफ गरे गरे के के
टाइम पास गर्नै गएको हुँदो
तर मिटिङमा निन्द्रा
सुनायो, टाइम पास भयो।
रहेछ मेन कुरो चाहिँ।
लाग्यो हामीलाई होइन।
मिटिङमा म निदाएँ एकछिन, म एकछिन निदाएँ होइन, आँखा चिम्मा गरेको मात्रै हो, निदाएको होइन, म सोचिरहेको थिएँ होइन कसरी सजिलो गराउने भनेर।
तपाईँ त निदाइराख्नु भएको थियो त साथी।
अनि त्यस्तो हो, जस रमाइलो भयो आजको दिन। यता खासै काम नगरिकन भयो, जापानिज बुढाबुढीसँग गफ गरेर मात्रै बित्यो। तर मसँग काम गर्ने ठाउँमा चाहिँ है हिमन सान, मसँग काम गर्नेमा चाहिँ 5जना मान्छेको चाहिँ अब त्यो केही नै गर्न नसक्ने, आफूले भात चाहिँ खाँदो रहेछन् बस्ने।
हजुर।
अनि अरू चाहिँ अब दुईवटा केटा, अरू 7जना चाहिँ केटी मान्छे भनेको बुढीहरू रहेछन् होइन। तपाईँकोमा के थियो?
मेरोमा एकजना केटा, ऊ चाहिँ will चेयरमा खुट्टा नचल्ने, ऊ हिँडिराख्दो रहेछ। Will चेयरमा हेर्नु मनपर्ने रहेछ क्या, फेरि हिँडिराख्ने। अनि त्यहाँको भियतनामीहरूले चाहिँ जिस्काउने रहेछ क्या, जुत्ता खोलिदिने, पर राखिदिने, अनि फेरि लिनु जाने, त्यसो गर्दो रहेछ क्या। जस मजाको
तपाईँकोमा के थियो महेशनको?
मेरोमा एकजना केटा, अरू सबै केटी होइन। अनि लगभग सबैजना आफै हिन्डुल गर्न सक्ने, कोही कोही मात्र अलिक कान नसुन्ने पनि नबोल्ने पनि थियो, तर राम्रो थियो सबैजना एकदम यस मजा आयो एकदम।
होइन है सबैजना है। उनीहरू विदेशबाट उहाँ नेपालबाट काम गर्न आएको भनेपछि होइन त्यो ओ सुखै नै हिसासी बुढी यसले भनेर अब होइन पुरै तिमीलाई घर परिवार बेसी टाढा आएको छ, तिमीलाई एकदमै अब होइन घर परिवार मिस भइरहेको होला भन्ने खालको कुराहरू गर्ने, ल धेरै मेहनत गर, गामबात्य गर भन्ने है।
धन्यवाद नै भन्छ खालि।
त्यस्तो खासै त्यस्तो रिसाउने ओर्ने चाहिँ कोही पनि थिएन बुढाबुढीहरू, त्यस्तो रमाइलो थियो आजको। अब पहिलो दिन भएर पनि होला त्यस्तो धेरै काम खासै लगाएन। अब बिस्तारै बिस्तारै हामीलाई सबै लगाउँछ होला काम चाहिँ, ठिकै छ अहिलेसम्म। पैसा पनि फेरि हामी 5 तारिक आइपुगेको होइन, हामी काम आज 9 तारिकमा गरेको, पैसा पनि 5 तारिकदेखि नै दिने खालको कुरा रहेछ। त्यो चाहिँ अब ठिकै भयो। अरू कुरा त्यस्तै हो। बिहान लगेको खानेकुरा चाहिँ जस्ताको तस्तै फर्केर ल्याउनु पऱ्यो है होइन। यहाँ
यस खानेकुरा मिठो थियो,
झन्डै बेन्चो लिएर गएको 500 घाटा हुन्थ्यो नत्र होइन।
जस्तो लगेर गएको त्यस्तै फर्केर आयो। मैले पनि यहाँ ब्यागमा हालेको छु, खानु पर्ने उहीँ दियो। तर बुतानीको थियो मेरोमा चाहिँ है, त्यो होइन सबैकोमा त्यही थियो।
सबैकोमा त्यही हो। आज
मेरोमा चाहिँ आज मैले बुतानीको चाहिँ खाइदिनँ, मिसो सिरोहरू अरू अरू खाएँ।
भात चाहिँ अलिकति कम लाग्यो मलाई चाहिँ
खाना पनि ठिकै हो, अब त्यो
हेल्दी खाना
फेरि।
खाना चाहिँ अलिकति थोरै है, त्यो बोटुकाको भात अलिक थोरै हो कि, हामीलाई त गम्की गम खाने भयो नि त पानी, त्यही हो।
एक भरि पनि खाएको हुन्छ नि हामी त फेरि त्यो त।
अब अगाडि चाहिँ हाम्रो मामाहरू हुनुहुँदो रहेछ है साथीभाइ हो।
पुलिसहरू भएर, अगाडि पुलिसहरू भएको भएर मैले धेरै खासै भिडियो खिच्न त पाइनँ है। त्यही पनि अब म घर आइपुगेँ है। यो चाहिँ मेरो यहाँ रुम हो। यस्तो भित्र छिरेपछि मेरो रुममा छिरेको म। अब मेरो रुम कस्तो छ के छ भन्ने कुरा चाहिँ म है म रुममा आइपुगेको। अब मेरो रुम कस्तो छ के छ अनि यो जापानमा खाइगो अथवा केयर गिभर भिजामा आउनेहरूको लागि कस्तो छ भन्ने कुराहरू चाहिँ म अगाडि अगाडि पनि भन्दै जानेछु। मेरो भिडियो हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, साथीभाइको लागि कमेन्ट गर्नुहोला केही कुरा जान्न मन छ भने। म यस पछाडि चाहिँ मेरो रुम कस्तो छ पनि देखाउँछु ल सबैजनालाई। अहिले एकदम थाकेर आएको छु। थाकेर भन्दा त्यस्तो काम मैले काम त त्यस्तो गरिएन, तर पनि अब त्यही पनि अब अलिअलि काम त गरिहाल्यो। भोक लागेको छ, खाना बनाउनु पऱ्यो। त्यस पछाडि बाँकी कुरा पछिको भिडियोमा। अहिलेलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। बाई बाई, धन्यवाद।